जनताले भन्छन्, हामी जनताको बिचमा जाँदाखेरि त्यतिखेर हामीले भनेको कोही सुन्नेवाला पनि थिएन, किनभने सबैतिर समृद्धि नै समृद्धि, सबैतिर सुखी नै सुख, सुखै सुख बाँडिँदै थियो त्यहाँ। अब जनता दङ्गै परेको थियो, एउटा भोट हाल्दैमा समृद्धि पाइने हो भने कसले नहाल्ने त्यस्तोलाई भोट। तर अहिले आएर के प्रश्न भयो भने 10 महिनापछि यो सबै वाहियात रहेछ, यो गलत कुरा रहेछ भनेर जनताले बुझे। जुन जनताले भोट हालेका थिए तिनीहरूले नि पश्चाताप गर्छन्, तर अहिले पश्चाताप गर्ने के गर्ने? किनभने हाम्रोमा भोट फिर्ता लिने व्यवस्था छैन। हामीले ऊ बेला भोट हालिदियो, गलत भएछ फिर्ता लिन पाऊँ भनेर फिर्ता लिन त पाइँदैन, नपाएपछि गर्ने के हो? यो हाम्रो टाउकामा त यो सरकार 5 वर्ष बसेको बसै गर्ने। र कस्तो देखिन्छ भने यही गतिमा सरकार अगाडि बढ्यो भने 5 वर्षमा त नेपालै खोज्न जानुपर्ने हो कि क्या हो भनेर त्यस्तो अवस्थामा पुगिनु। 5 वर्ष धैर्य गरेर बस्ने अवस्था पनि छैन। अब यो बिचमा यो सरकार हट्ने पनि छैन, गर्ने के त भन्दा एकमात्र त्यसको विकल्प हामीले देखेको जनआन्दोलन। र यसले त्यो जनआन्दोलन सडक आन्दोलन हो, त्यसले यस्ता संविधान भन्ने कुरो केही पनि त्यसले मान्दैन। हामीले देख्यौँ नि त त्यत्र त्यत्र पञ्चायती व्यवस्था पनि त्यसरी ढल्यो। पञ्चायती व्यवस्था पञ्चायतकै संविधानले खारिज भयो भनेर कहिले पनि ढलेन। नेपालको 240 वर्षको राजतन्त्र राजतन्त्रात्मक बहुदलीय व्यवस्थाले अबदेखि राजतन्त्र रह्यो भनेर ढलेको पनि होइन, त्यो त सडक आन्दोलनले क्रान्तिले ढालेको हो। त्यसकारण अब अन्य तरिका बाँकी नरहेपछि विकल्प हामी के देख्छौँ भने जनआन्दोलन, त्यही मात्रै विकल्प हो। नत्र भने यो हाम्रो टाउकामा यो सरकार सवार भएको भए हुन्छ, यो बढे त बढे हुन्छ। किनभने अहिलेसम्म हाम्रो ओलीजीले गल्ती हो भनेर कहीँ भन्नुभएको छ, हुँदाहुँदै उहाँ त कहाँसम्म जानुभयो भने मलाई अचम्म लाग्छ। अस्ति उहाँले संसदलाई सम्बोधन गर्नु, सम्बोधन गर्दाखेरि उहाँले 6वटा बुँदामा सम्बोधन गर्दा 5वटामा बुँदामा उहाँले जो तथ्याङ्क दिनुभएको थियो तथ्याङ्कै गलत छ। अब यस्तो पनि दुनियाँमा काहीँ हुन्छ भन्नुहोस् न। एउटा यो त संसदीय व्यवस्था पनि भएन, हामीले के व्यवस्था ल्याएछौँ त? मान्छे छक्क पर्न थालेको छ। लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भनेर खुसी भएको थियौँ हामी, जनता त खुसी भएको थियो, तर कस्तो लोकतान्त्रिक गणतन्त्र आएछ? यति झुटो त पञ्चायत कालका प्रधानमन्त्रीले पनि बोल्दैन थिए सदनमा। भनेपछि यो अवस्था छ अहिले। अब गर्ने अन्तका सबै गणतन्त्रका प्रधानमन्त्रीले त्यति झुटो बोलेको भए नैतिक रूपले राजीनामा दिनुपर्छ भन्ने माग उठ्थ्यो, दिनै पर्छ। तर उहाँलाई त कसैले पनि त्यो भन्न पनि सक्दैन, उहाँले दिन पनि दिनुहुन्न। र अहिले के भएको छ भने दुर्भाग्यको कुरा, उहाँको जुन चाहिँ जनघाती कामहरू छन्, ओलीजीले गरेका जुन जनता र राष्ट्रका विरुद्धका करतुतहरू छन्, त्यसको विरोध गर्न पनि पाउने सीमा अब कसिँदैछ। हामी सबैलाई थाहा छ, यहाँ पत्रकार साथीहरूलाई थाहा छ कि ओलीजीको कार्टुन चाहिँ खुबै निक्ल्यो, जहाज के अरे यहाँ पानी जहाज चाहिँ दौडाएको ओरेको कार्टुनहरू खुब निक्लिए त्यो बेला, किनभने उहाँ पानी जहाज कुदाइदिने भनेर चाहिँ भन्नुभएको थियो। उहाँले दिएको सीमा त धेरैचोटि पार भइसक्यो। अनि ती कार्टुनहरू निक्लिरहँदाखेरि सरकारले एउटा कानुन बनायो, कार्टुन छाप्नेलाई जेल हालिन्छ भनेर। पत्रकार साथीहरू अहिले जेलैमा बस्नु भएको छ। त्यो कस्तो लोकतन्त्र आयो नेपालमा? नेताको कार्टुन पनि छाप्न नपाइने अवस्था ल भन्नुहोस्। अनि हामीले के व्यवस्था ल्याएछौँ? अब यही यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यही चाहिँ सर्वश्रेष्ठ भन्दै हिँड्ने हो, कुन खालको डेमोक्रेसी हो यो? कमसेकम बुर्जुवा डेमोक्रेसी हामीले देखिरहेछौँ। अब सबैभन्दा ठुलो डेमोक्रेसी, सबैभन्दा शक्तिशाली अमेरिका भन्छन्, त्यो अमेरिकाको राष्ट्रपतिका कार्टुन आइरहेकै हुन्छन्, न्युयोर्क टाइम्समा नि छापिएकै हुन्छ, वासिङटन पोस्टमा नि छापिएकै हुन्छ, सिएनएनले पनि देखाइराखेकै हुन्छ, कोही त्यहाँ कुनै पत्रकारलाई पक्रिया हुँदैन। तर यहाँ चाहिँ कार्टुन छापे भनेर पत्रकारलाई जेल हालिन्छ। अनि अदालतले फेरि के गर्छ? मलाई अचम्म लाग्यो, हिजो मात्र एउटा केस थियो यहाँ, यो बन्दी प्रत्यक्षीकरणमा चाहिँ नि यहाँ हुजुरी दिएको त्यो केस, अब त त्यो त सर्वोच्चले त त्यो त रिटैमा खारिज गरिदिएछ। ल हेर्नुहोस्, अब न्याय माग्नु कहाँ जाने भयो?
सरकारले केही गर्यो भनेर त्यहाँ जाउँ भने त अहिलेको त यो भन्न पर्दाखेरि हामीलाई दुःख लाग्छ कि अहिलेको जुन चाहिँ सर्वोच्चले जुन भूमिका खेलिराखेको छ, सर्वोच्चका त्यहाँका चाहिँ फैसलाहरूले हेर्दाखेरि के थाहा हुन्छ भने सर्वोच्च नै बालुवाटारकरण भयो क्या जस्तो भइसक्यो, बालुवाटारको शाखा हो कि जस्तो भइसकेपछि अब न्याय माग्न कहाँ जाने? ल भन्नुहोस्, प्रहरीले जागृति गर्यो भने, सरकारले गल्ती गर्यो भने गर्ने ठाउँ चाहिँ अदालत हो भनेर भनिन्छ। त्यहाँ संविधान मिच्यो भने पनि संविधानको अन्तिम व्याख्याता चाहिँ सर्वोच्च अदालत हो भनेर भनिन्छ। तर सर्वोच्च अदालतले हेबियस कर्पस भनेको त जनताको मौलिक हक हो नि, त्यो माग गर्न जाँदाखेरि उसको हृदय खाली गरिदिन्छ। अब कहाँ जाने, के गर्ने हो भने अब अर्को विकल्प नखोजिकन हुँदैन। हामी यो निष्कर्षमा पुगेका हौँ। र अर्को विकल्प भनेको के हो, कहाँ खोज्ने? ओलीको विकल्प माधव नेपाललाई उभ्याएर हुन्छ? हुँदैन। एउटै बिचरा अस्ति त्यहाँ मिटिङ भएको थियो, अलिअलि तितो त पोख्यो, त्यसपछि केही होला भनेको त के हुनु, केही पनि भएन। ओलीले मिचे मिचै गरे, अब कोही रुँदै आँसु पुछ्दै हिँडेका पनि छन् बिचरा, उनले आँसु पुछुन् जेसुकै गर्नु, तर जनताको हक त अधिकार त मेटियो, राष्ट्र त सिद्धिन आँट्यो नि। त्यसो हुनाले यो अवस्थामा हामीले साँच्चैको विकल्प खोज्नुपर्ने अवस्था आयो। त्यही व्यवस्थाको विकल्प त्यही व्यवस्था हुन सक्दैन, त्यही पार्टीको एउटा नेताको विकल्प अर्को नेता हुन सक्दैन। अहिले जहाँसम्म प्रतिपक्षी छ, प्रतिपक्षको भूमिका त भन्दाखेरिमा नेपाली काङ्ग्रेसका साथीहरूलाई दुःख लाग्यो, भिजिया बिरालो जस्तो हुनुभएको छ बिचरा। आफै भित्रको गलबद्दीले गर्दा यत्र यत्र चाहिँ सरकारले राष्ट्रका विरुद्ध जनताका विरुद्ध त्यत्रो त्यत्रो चाहिँ घटनाहरू घटाउँदाखेरि प्रतिपक्ष छ कि छैन नेपालमा थाहै छैन। अनि कसले गर्दा भनेर हामी बस्ने त ल भन्नुहोस् त, अब संसदीय प्रतिपक्षीको पनि कुनै भूमिका छैन। त्यसकारण अब हामीले नयाँ विकल्प खोज्नुपर्छ। त्यो नयाँ विकल्प भनेको के हो भने अब हामीले संसदीय प्रक्रियाबाट यो खारेज हुँदैन। त्यसकारण हामीले आन्दोलन मात्रै एउटा विकल्प, सडक आन्दोलन मात्रै एउटा विकल्प हामीले देखिरहेका छौँ। र हामीले के हाम्रो निष्कर्ष हो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प फेरि त्यही लोकतान्त्रिक गणतन्त्रको भित्र खोजेर हुँदैन। त्यसको विकल्प भनेको सङ्घीय जनगणतन्त्र। यहाँ एउटा भ्रम के छ भने यहाँ प्रचण्डजीले भन्दै हिँड्नु भएको छ, हामीले मागेकै यही थियो जनयुद्धमा, गलत कुरा हो। पहिला हामीले त्यो माग्यौँ, लोकतान्त्रिक गणतन्त्र मागेर हामीले जनयुद्ध गरेकै होइन। हाम्रो माग त जनगणतन्त्र थियो, त्यो आएकै छैन। त्यति झुट कुरा बोल्ने इतिहास साथी छैन र यहाँ इतिहासकार हुनुहुन्छ। त्यो दिन पहिलो दिन लेखेको पर्चामा के लेखेको छ हामीले? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि यो लडाइँ गरेको, जनयुद्ध सुरु गरेको भनेको छौँ हामीले कहिले? त्यो दिनको पोस्टर टाँसिएको छ, त्यो पोस्टरमा हामीले कहाँ भनेको छ? हामीले खोजेको त न्यायतन्त्रवादी व्यवस्था भनेको थियो, त्यो भनेको जनगणतन्त्र हो। हामीले खोजेको जनगणतन्त्र त्यो आएको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएर यही हो जनगणतन्त्र भनेर भन्ने वाहियात हो, झुट कुरा हो। त्यसकारण चाहिँ अब लोकतान्त्रिक गणतन्त्रको विकल्पमा सङ्घीय जनगणतन्त्रलाई स्थापना गर्ने र यो सरकार राष्ट्रघाती र जनघाती सरकारका विरुद्ध अब हामी सडक आन्दोलन गर्ने, यी विकल्पहरूका साथ हामी प्रस्तुत भएको छौँ। असन्तुष्टि जाहेर गर्ने त धेरैचोटि भइसक्यो, हामीले धेरैले जाहेर गरेका छौँ। उही मार्क्सले एकपल्ट भन्नुभएको थियो, यो संसारको व्याख्या त धेरैले गरे, तर मुख्य कुरा यसलाई बदल्नु हो भन्नुभएको हो। त्यो बेला अब भइसक्यो। यसको व्याख्या धेरैबाट भयो, यिनीहरूले गरेका जनघात र राष्ट्रघातको व्याख्या धेरैबाट आयो, तर मुख्य काम यसलाई बदल्नु हो, यसमा परिवर्तन ल्याउनु हो। त्यो काम सिक्ने बाँकी छ। र यसमा हामीले यो पत्रमा हामीले यही अपिल गरेका छौँ कि अब यो नयाँ विकल्प खोज्ने बेला भयो, खोजी गरौँ। यसको निम्ति फेरि कुनै खासै पार्टीले मात्रै गर्न खोजेको हो, हामीलाई केही मतलब भएन भन्ने कुरा भएन। यो हामी सबैको समस्या हो।
के भन्छ भने एउटा स्वतन्त्र राष्ट्रको आफ्नै स्थायी जनसङ्ख्या हुन्छ। त्यो जनसङ्ख्या कहिले घट्ने कहिले बढ्ने होइन कि अब समानुपातिक तरिकाले 2-4% बढ्ला, 2-4% घट्ला, तर ह्वात्तै बढ्ने ह्वात्तै घट्ने त्यस्तो त्यसलाई राष्ट्र चाहिँ मान्न सकिँदैन। अनि राष्ट्रको अर्को तत्त्व भनेको राष्ट्रमा स्वतन्त्र सरकार हुन्छ, एकदम स्वतन्त्र, कतैबाट पनि दबाब आउन, दबाब आयो भने पनि नमान्ने प्रकारको सरकार हुन्छ। र अनि त्यस्तो सरकार अन्तर्राष्ट्रिय सम्बन्धमा आफ्नो देशको हक हितको निमित्त जहिले पनि लड्ने अगाडि बढ्ने सरकार हुन्छ। तर प्रश्न आउँछ, हाम्रो देशमा यस्तो सरकार छ? हाम्रो देशमा सीमा मिचिन नदिने सरकार छ? तपाईँहरूले भन्नुहोला, यसको जवाब गर्नुहोला है। त्यस कारणले गर्दाखेरि र अर्को कुरो, हाम्रो सरकार अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रको निम्ति कम्मर कसेर लाग्ने, पाखुरा सुर्केर अगाडि बढ्ने, घुँडा धुसेर अगाडि धसेर अगाडि बढ्ने हाम्रो सरकार छ, अहिलेको सरकार। यो कुरा आउँछ हेर्नुहोस्। तर म त के भन्न चाहन्छु भने पूर्ववक्ता सीपी गजुरेलले पनि भन्नुभयो, राष्ट्रियताको सम्बन्धमा हाम्रो सरकार खुट्टा लुलो पार्छ बेला मौकामा।
जब हामी यहाँभित्र छौँ भने यहाँभित्र हाम्रो पना किन हुन नसकेको? कहाँ चुक्यौँ हामी? के कमजोरी भयो? प्रचण्ड र केपी ओली भनेका उस्तै हुन् त? के हो कुरा? माधव नेपाल र कुनै अर्कोको बिचमा भनौँ न, ठुलो नेता, गुरिल्ला नेता बादल भनौँ न, यहाँ टुली खेल्न गएर घैला फुटाउने भनेको त्यही बादलै हो नि त। त्यो बेला झ्याम्म लातले हानेको होइन, तपाईँहरू ताली ठोक्ने, उहाँ घैलामा लात हान्ने, उहाँहरूले चेयर गर्ने, यही भएको हो नि त। भएको त यही हो नि। त उहाँहरू दुईजनामा केही फरक नहुने त्यसको के कारण रहेछ? मैले यसैमा पिएचडी गरेँ, यसैमा अनुसन्धान गरेँ, सम्पूर्ण जीवन मेरो यसैमा भयो। अब आश्चर्य लाग्छ हामीले के अध्ययन गऱ्यौँ, के अनुसन्धान गऱ्यौँ, के फाइन्डिङ्स गऱ्यौँ, के उहाँहरूले हामीलाई आउटपुट दिनुभयो, के जे उहाँहरूले गर्नुभयो त्यसलाई हामीले सूत्रमा इतिहासमा चाहिँ ढाल्ने हो, जे देखियो त्यो ढाल्ने हो। मैले चाहिँ के देखेँ भने यहाँनिर ठुलो बेइमानी छ भनेर देखेँ। त्यस कारण मेरो पिएचडीकै कन्क्लुजन के आएको थियो भने यो वास्तविक आन्दोलन नभएर पढाइलेखेका टाटाबाट बेइमानहरूको पद हत्याउने सूत्र है भनिदिएको थिएँ मैले चाहिँ। त्यही कारण मेरो यस्तो हालत भएको, नत्र म पनि चिनको राजदूत भएर ड्याङ्ग 5 स्टार होटलमा कड्याङ गराउने हुन्थ्यो होला, मैले कड्याङ गराउनु पाएँ त्यही कारणले। जसरी तपाईँहरूले पम्पा भुसालहरूलाई उचाल्नुभयो गाँठे, मन्त्री हुनेहरूले ल्याकत चाहिँदैन, जो पनि मन्त्री बिग्रेर आयो सुरुदेखि नै, यो उहाँहरूकै काम हो। जसलाई पनि मन्त्री, जसलाई पनि पोलिट ब्युरो, जसलाई पनि पार्टी अध्यक्ष, बिग्रियो नि कुरा। ऊ बेला हाम्रो पम्पालाई चाहिँ यो संयुक्त जनमोर्चाको अध्यक्ष भन्दा मलाई हाँस उठ्थ्यो, गाँठे के भइरहेछ देशमा भन्ने जस्तो लाग्थ्यो क्या। अहिले त खाइयो नि त खुदो। त्यस कारण राइट म्यान राइट प्लेस हुनुपर्छ, रिवार्ड एन्ड पनिसमेन्ट हुनुपर्छ, जवाबदेहिता भएन भने केही पनि हुँदैन भन्ने कुरा सुरुदेखि बोल। अब सुरु सुरुमा त म अलिकति अपरिपक्व, अलिक केटौलेपना, आक्रोश, कुण्ठा पोख्ने खालको यो मात्रैबाट आइरहेको थिएँ। तर अब अगाडि बढ्दै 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 जाँदाखेरि मलाई कङ्क्रिटाइज गर्ने पनि भएको छ। अहिले चाहिँ म कङ्क्रिटली भन्न सक्छु कि कहाँ कहाँ के के त्रुटि भएको छ, किन भएको छ भनेर। त्यो कुरा नेतृत्वले किन गर्न सक्दैन, त्यो कुरा गर्नु पर्यो। यो सिस्टम र सिस्टम भर्सेस केपी ओली अर्थात् सिस्टम भर्सेस लिडरको कुरा गरिरहँदाखेरि यो 1950s को ट्रेनबाट आएको रिभोल्युसन र त्यसका प्राप्तिहरूका यी कुराहरू हुन्। त्यो हुबहु अहिले कार्यान्वयन जान सक्छ कि सक्दैन, सोच्ने बेला आइसक्यो जस्तो मलाई लाग्छ। हामी जम्मै के चाहन्छौँ, हाम्रा छोराछोरी के हुन् भन्ने हाम्रो चाहना छ। क्रान्तिको कुरा गर्ने हामीहरू हाम्रा छोराछोरी नै कहाँ छन्? बाबुराम कहाँ छन्? बाबुरामकी छोरी कहाँ छिन्? रोल्पामा लड्ने मगरका छोराहरू कहाँ छन्? शहीद भएका को हुन्? अहिले मन्त्री भएका को हुन्? अलिकति हुँदैन भने म मात्रै बेकुफ हो क्या यो नेपाली समाजको एउटा बेकुफ म मात्रै हुँ, अरू सबै महान हुन् क्या यहाँका? तर भइराखेको त यो छ। यस्तो किन हुन्छ भनेपछि मान्छेभित्रको आकाङ्क्षाको खोजी गर्ने कि नगर्ने हो? 21औं शताब्दी अनुकूलको राजनीतिक प्रणालीको बारेमा परिकल्पना गर्ने कि नगर्ने, त्योतिर ध्यान जानुपर्छ। होइन ढिलो हुन्छ भने जस्तो।